Hello friend, welcome to my Narendra Saud 9811 YouTube channel. आज चाहिँ हामी विशेष गरी बर्खायामको अन्तिम दिनमा चाहिँ कसरी गरिन्छ भन्ने विषयमा विशेष छलफल गर्न गएका छौँ। बर्खाको अन्तिम दिनमा चाहिँ विभिन्न तरिकाले हिलो छापेर गर्ने खेललाई चाहिँ मैझाडी खेल भन्छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मैले विशेष गरी सुदूरपश्चिमका चेलीहरूले खेलेको खेल विषयमा विशेष वर्णन गर्न गइरहेको छु। यसबाट चाहिँ हामीले यो चाहिँ तराई क्षेत्रमा बढी प्रचलित छ। यो चाहिँ पहाड तराई क्षेत्रमा, सुदूरपश्चिम क्षेत्रमा बढी प्रचलित भएको हुनाले यो खेललाई सुदूरपश्चिमेली खेल पनि भन्ने गरिन्छ। यो चाहिँ रोपाइँ सकिएको अन्तिम दिनमा खेलिने खेल भएकाले यसलाई रोपाइँ अन्तिमे खेल पनि भन्ने गरिन्छ। यसको साथसाथै यो खेललाई चाहिँ मैचडीको खेल पनि भन्ने गरिन्छ। यो चाहिँ परम्परागतदेखि नै यो खेल खेल्दै आएका हुनाले यहाँका चेला चेलीहरूले चाहिँ यहाँको खेललाई चाहिँ कुनै व्यक्तिलाई पनि इफेक्ट नगर्ने गरी वा कुनै आफ्नो कुनै पनि समस्या नआउने गरी खेल्ने खेल हो यो चाहिँ।
यस प्रकारका छन्।
यो खेल जोगाउनको लागि यहाँका मानिसहरू हर पल हर समय लागिरहेका हुन्छन्। यो खेल चाहिँ सुदूरपश्चिममा, विशेष गरी सुदूरपश्चिमको तराई क्षेत्रमा, तराई क्षेत्र सुदूरपश्चिमका अछाम, डोटी लगायतका कैलाली, कञ्चनपुरमा बढी प्रचलित खेल रहेको छ। डडेलधुरामा पनि यो खेल निकै नै लोकप्रिय रहेको छ। यो खेल चाहिँ तपाईँहरूको माझमा मैले यसरी दर्शाएको छु। यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। यदि तपाईँको गाउँमा यो तरिकाले खेल खेल्छन् भने तल कमेन्ट बक्स दिएको छ, कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने हाम्रो च्यानल नरेन्द्र साउद 911लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यो भिडियो चाहिँ तपाईहरुको निम्ति, तपाईहरु हेरिदिनु होला। तपाईहरुको क्षेत्रमा पनि यस्तै तरिकाले खेल्छन् वा खेल्दैनन्, विशेष कमेन्ट बक्स दिएको छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियो चाहिँ सुदूरपश्चिममा खेलेका केही दृश्यहरू।
यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न वा लाइक, कमेन्ट र बेल आइकन थिचेर अलमा दाब्न नबिर्सिनुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो नरेन्द्र साउद 9811 युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for the watching video.